नमस्कार, PSR मिडियाको पोडकास्ट अन्तिम प्रश्नमा तपाई सम्पूर्णलाई स्वागत गर्दछु। म प्रवीण टिबडेवाल। आजको यस श्रृङ्खलामा हामी सर्लाही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभाका उम्मेद्वार डाक्टर रजनीश यादवलाई निम्ति आएका छौँ। उहाँसँग हामी निर्वाचनमा केन्द्रित भएर विभिन्न कुराकानी गर्ने नै छौँ। त्योभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्ते, thank you.
के हुँदैछ, निर्वाचनमा होमिनु भएको छ, कस्तो छ माहौल?
अब अहिले हामी निर्वाचनमा नोमिनेसन पछि त घर दैलो हुँदैछ। क्षेत्रको हरेक वडामा नेताहरूसँग आफ्नो कार्यकर्ताहरूसँग भेटघाट भइरहेकै छ। माहौल तारामय हुँदैछ।
जसरी झापा 5 पछाडि सबभन्दा बढी सबैको आँखा अडेको क्षेत्र हो सर्लाही 4 नम्बर, किनभने त्यहाँ अमरेश सिंहजी पनि हुनुहुन्छ, उहाँ पनि पहिलादेखि नै निर्वाचित पनि हुनुभएको हो र हाई भोल्टेज उम्मेदवारकै रूपमा उहाँलाई पनि हेरिएको छ।
हजुर।
त्यस्तै गगन थापाजीको यसपालि आगमन चाहिँ सर्लाही 4 मा भयो, त्यसले गर्दा त्यो क्षेत्र झनै रोचक बन्दै गएको छ। त्यो बिचमा एउटा तपाईँ पनि उम्मेदवारको रूपमा अगाडि आउनुभएको छ, कस्तो छ माहौल तपाईँको पक्षमा?
उम्मेदवार थरीथरीका हुनुहुन्छ हैन। सर्लाही क्षेत्र नम्बर 4 चाहिँ सधैँ नेपाली कम्युनिस्ट पार्टीकै लाल किल्ला सरहकै हो र अहिले पनि लाल किल्ला सरहकै छ। र यो गगनजीको कुरो, गगनजी आफै पनि टुरिस्ट उम्मेदवार हुनुहुन्छ हाम्रो क्षेत्रको लागि। उहाँ प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्छ, तर उहाँ सबभन्दा प्रथम कुरो उहाँ पहिला टुरिस्ट उम्मेदवार हो। मलाई विश्वास छ हाम्रो 4 नम्बर क्षेत्र जसरी विगतमा नेपाली कम्युनिस्ट पार्टी कम्युनिस्टको आन्दोलनको थलो थियो, त्यही हिसाबले यसपालि पनि पुरा सर्लाही क्षेत्र नम्बर 4 का जनताले तारामय भएर तारामय भोट दिनुहुन्छ।
जसरी तपाईँले भन्नुभयो नि गगन थापाजी टुरिस्ट उम्मेदवार हुनुहुन्छ, त्यसो भए तपाईँको प्रतिस्पर्धा के राजसभाका अमरेश सिंहजीसँग छ?
हजुर। नाइ, उहाँको विगत हेर्दा के छ भने उहाँ विगतमा दुईचोटि कङ्ग्रेसबाट हुनुभयो। लास्ट इलेक्सन उहाँ स्वतन्त्र भएर चुनाव लड्नुभयो। उहाँलाई जिताउनमा हामी पनि लागेका थियौँ। मेरो घर परिवारबाट पनि उहाँलाई भरपुर समर्थन थियो र उहाँलाई हामीले लगभग हाम्रो आफ्नो पालिका, हाम्रो आफ्नो पालिका र हाम्रो आफ्नो निर्वाचन प्रदेश सभाको निर्वाचन क्षेत्रबाट भरपुर भोट दिएर जिताएका हौँ र यसपालि उहाँ हाम्रो रेसभन्दा बाहिर हुनुहुन्छ।
जसरी योभन्दा पहिले तपाईँ उहाँलाई सहयोग गरेको छु भन्नुहुन्छ, यसपालि आफै उम्मेदवार हुनुभयो त्यो भएर पनि असहयोग गर्दै हुनुहुन्छ कि?
हजुर। नाइ, यसपालि अब उहाँ छुट्टै पार्टी लाग्नुभयो, म आफ्नो पार्टीमै छु। म पार्टीको क्यान्डिडेट भएपछि म आफ्नो भोट त माग्नै पर्यो र आफ्नो क्याम्पेनिङ गर्नै पर्छ। उहाँ छुट्टै हुनुहुन्छ, तर उहाँ धेरै नै चतुर खेलाडी हो। उहाँ रासोपामा छिर्नु पनि 5 गते छिर्नुभयो र 4 गते नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले गगन थापालाई जसरी सभापति चयन गर्यो, त्यसपछि बल्ल उहाँ रासोपामा प्रवेश गर्ने उहाँले घोषणा गर्नुभयो। किनकि उहाँ दुविधामा किन हुनुहुन्थ्यो भने उहाँलाई लाग्थ्यो यदि शेखर कोइराला भएको भए उहाँ कङ्ग्रेसबाटै क्यान्डिडेट हुनुहुन्थ्यो, तर उहाँको भाग्य भनौँ या के भनौँ, शेरबहादुर देउवा शेखर कोइराला नजितेर हजुरलाई गगन थापा, त्यो विशेष महाधिवेशनले गगन थापालाई चयन गरेपछि चाहिँ उहाँले बुझ्नुभयो मलाई अब कङ्ग्रेसमा ठाउँ छैन। त्यसपछि उहाँले रासोपातिर लाग्नुभएको।
जसरी अहिले देशैभरि यो तपाईँले भदौमा जुन किसिमको आन्दोलन भयो होइन, त्यो खास गरेर भ्रष्टाचार र सुशासनको खिलाफमा जुन आन्दोलन भयो, त्यो आन्दोलन पछाडि जेनजीको एउटा मुभमेन्ट तयार भयो र जेनजीको मुभमेन्ट चाहिँ अहिले रूपान्तरण भएर यो निर्वाचन जसै जसै नजिक आयो त्यसै त्यसै त्यो रूपान्तरण भएर अहिले रासोपाको पक्षमा वा घन्टीको पक्षमा त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुँदै गयो र त्यसै इन्भाइरोमेन्टको फाइदा उठाउने दृष्टिकोणले भनौँ होइन वा माहौल अनुसार अमरेशजी पनि रासोपामा जानुभयो होइन।
हजुर।
अहिले यो माहौल जुन छ घन्टीमय भएको छ चारैतिर, यो घन्टीमय माहौलमा तपाईँ एउटा नेकपाको उम्मेदवार हुनुहुन्छ होइन, तारावाहक तपाईँको चुनाव चिन्ह हो, कतिको च्यालेन्ज छ त्यहाँ?
च्यालेन्जिङ केही पनि छैन। मेरो क्षेत्रको जनताले यति बुझ्नुभएको छ, देशमा घन्टीमय छ, म मान्छु त्यो कुरो, तर मेरो क्षेत्रमा के छ भने मेरो क्षेत्रका जनता धेरै नै हजुरलाई के अरे क्यापेबल हुनुहुन्छ र उहाँहरू धेरै नै कन्सियस हुनुहुन्छ कि अमरेश सिंह घन्टीमा जानुभएको त हो, तर उहाँ पुरानै अनुहार हो। उहाँले विगतमा गरेका कर्तुतहरू जनताहरूले बुझेका छन् र मलाई विश्वास छ मेरो क्षेत्रका जनताले त्यो कर्तुतलाई पर्दाफास गर्दै अगाडि बढ्नुहुन्छ।
जसरी एउटा कुरा मलाई बताइदिनु, बडा अन्यलताको अवस्था के छ भने नि, त्यही व्यक्ति चाहिँ अरू दलमा हुँदाखेरि नराम्रा हुने अनि रातारात रासपामा गएपछि राम्रा हुने, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो अब रासपाको एउटा माहौल क्रिएट भएको छ, मिडिया हाइप भनौँ या के भनौँ, त्यो रासपालाई हाइपमा ल्याउन तपाईँहरूले पनि सहयोग गर्नुभएको जस्तो पनि लाग्छ मलाई, होइन? मेरो क्षेत्रमा चाहिँ म ढुक्क छु र म कन्फिडेन्ट छु। मेरो क्षेत्रका जनताले बालेनलाई मान्नुहुन्छ, तर अमरेश सिंहलाई उहाँहरूले लिएर अगाडि बढ्नुहुन्न।
अनि बालेन त मधेसमा आएर म प्रधानमन्त्री हुन्छु भनेर, म प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर उद्घोष गरेर गइसक्नु भएको छ। पहिलो पटक मधेसले प्रधानमन्त्री पाउँछ कि भन्ने एउटा आशा जगाएको छ। यसमा तपाईँ कति समर्थित हुनुहुन्छ?
म मधेसीको छोराको हिसाबले म पनि बालेनजीलाई शुभकामना नै दिन्छु र म पनि कतै न कतै उहाँ प्रधानमन्त्री हुनुभयो भने म खुसी नै हुनेछु। तर तपाईँहरू म एउटा क्वेसन के सोध्न चाहन्छु भने, के रासपाले उहाँलाई पछि जितेपछि पनि के प्रधानमन्त्री अगाडि सार्छ र? रह्यो कुरा रासपाको विधान अनुसार, उहाँको पार्टीको विधान अनुसार संसदीय दलको नेता नै प्रधानमन्त्री हुने छ, होइन?
पार्टीको सभापति संसदीय दलको नेता हुने र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने, त्यो दृष्टिकोणले त बालेनले अपर्च्युनिटी पाउने अवस्थै छैन।
प्रधानमन्त्री हुने। त्यो हिसाबले चाहिँ म पनि देख्दिनँ। अब त्यो चाहिँ एकचोटि रासपामै सोध्नु होला।
अनि त्यसो भए मधेसका जनता अझ पनि अन्यलमै छ।
त्यो मिडिया हाइपले गर्दा मलाई लाग्छ हाइपमै हो, के अरे अन्यलमै हुनुहुन्छ, तर मेरो क्षेत्रमा चाहिँ हुनुहुन्न। म ढुक्क छु।
तपाईँको दल सङ्घीयताको पक्षमा छ कि विपक्षमा छ?
मेरो दल सधैँ सङ्घीयताको पक्षमै थियो। मेरो पार्टी गौरवशाली party Nepali communist party Gen Z आन्दोलनको पक्षमै पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। मलाई लाग्छ देशभित्रका सबै पार्टी मध्येमा नेपाली कम्युनिस्ट पार्टीले नै थुप्रै जेनजी उम्मेदवार निर्वाचनमा उम्मेदवारी दिन लाउनु भएको छ।
जसरी बालेन प्रधानमन्त्री भएपछि वा रासपाले स्पष्ट मत प्राप्त गरेपछि सङ्घीयता त खतरामा छ भन्ने एक किसिमको आवाज छ नि।
आवाज त छ होइन, अब उहाँहरूले के गर्नुहुन्छ म त्यसमा कमेन्ट गर्दिनँ, तर मलाई पनि डाउट चाहिँ छ, किनकि म हजुरलाई मैले बालेनको विरोध चाहिँ गरेको होइन, होइन? पर्सनल्ली मसँग बालेनको केही पनि रिसिभी पनि छैन, तर बालेनको विगत हेर्दाखेरि चाहिँ उहाँले सङ्घीय निर्वाचनमा चाहिँ भाग लिने, तर जुन प्रदेशको निर्वाचन हुन्छ उहाँले मत खसाल्नु भएको थिएन, होइन?
मत खसाल्नु भएन।
त्यो हिसाबले चाहिँ मलाई जहाँसम्म लाग्छ रासपा चाहिँ के अरे सङ्घीयता विरोधी नै हो,
त्यसो भए तपाईँलाई पनि के लाग्छ, सङ्घीयता चाहिँ खतरामा छ?
कतै न कतै छ।
अर्को कुरा, धर्मनिरपेक्ष राष्ट्रमा छौँ हामी, होइन?
हजुर,
तर पनि हिन्दूको बाहुल्यता भएको यो देश हो। यस्तो अवस्थामा राजसभाका नेताहरूले एक किसिमको अभिव्यक्ति आएको थियो, यो हाम्रो राष्ट्रिय पशु गाईको सम्बन्धमा एक किसिमको उहाँका नेताको अभिव्यक्ति आएको थियो। त्यो अभिव्यक्तिले पनि माहौल एकछिनको लागि तातिएको अवस्था थियो। त्यो सम्बन्धमा हजुरको पार्टीको वा हजुरको धारणा चाहिँ के छ?
मेरो धारणा अनुसारले अब जो राष्ट्रिय जनावर भनेको हाम्रो देवतुल्य नै हो, होइन? उहाँहरूले अब कुन हिसाबले त्यो लिनुभयो, उहाँको पार्टीले कुन हिसाबले लिनुभयो, म त्यसको विरोध नै गर्छु। तर गाई जुन हाम्रो राष्ट्रिय जनावर हुनुहुन्छ, उसलाई उहाँ के अरे गाईलाई चाहिँ हामीले भगवान नै मान्छौँ र राष्ट्रिय जनावर काट्नेलाई चाहिँ हामी विरोधी नै मान्छौँ। हिन्दूवादी, हिन्दू विरोधी नै हो उनीहरू, होइन? म त्यसको चाहिँ विरोध नै गर्छु।
जसरी अमरेश सिंह तपाईँको प्रतिस्पर्धी नै हुनुहुन्छ त्यहाँ, गगन थापा आएपछि प्रतिस्पर्धा अझै रोचक भएको अवस्था छ र अमरेश सिंहजी विगतमा पनि फरक दलबाट स्वतन्त्र भएर पनि उहाँ सदनमा पुगिसक्नु भएको छ।
हजुर,
विभिन्न मुद्दाहरूमा उहाँ चर्को स्वरमा आवाज पनि उठाउनुहुन्छ र उहाँले एकचोटि सदनमा बोलेको आजसम्म हामीलाई पनि सम्झना छ। कबाडी व्यवसायीहरूमाथि जब काठमाडौँमा धपाउने किसिमको वा उनीहरूको त्यो व्यापार व्यवसाय नै चौपट हुने किसिमको जब मोमेन्ट क्रिएट भएको थियो, त्यो बेलामा सदनमा उहाँ चाहिँ चर्को स्वरमा विरोध गर्नुभएको थियो बालेनको।
तर अहिले उहाँ बालेनलाई देवता सरह नै पुजेर हिँड्नुभएको छ। तपाईँले अमरेश सिंहको त्यस्ता क्रियाकलापलाई कुन रूपमा व्याख्या गर्नुहुन्छ?
माननीय अमरेश सिंहको कुरा गर्ने हो भने उहाँ छिनमै के बोल्नुहुन्छ, छिनमै के बोल्नुहुन्छ, उहाँको बोलीको ठेगान भएन। लास्ट 5 गते जब पार्टी प्रवेश गर्नुभयो मान्यजीले, माघ 5 गते, त्यतिखेर जनकपुरमा उहाँले आमसभामा भन्नुभएको रहेछ, यदि बालेन प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु। फेरि हाम्रो क्षेत्रमा के अरे गगनजीको उम्मेदवारी परेपछि उहाँले फेरि भन्नुभएको रहेछ, यदि गगन यहाँबाट जितेर गयो भने म आत्मदाह गर्छु। अब एउटै मान्छेले कति ठाउँमा चाहिँ आत्मदाह गर्ने हो, त्यो कुरा उहाँलाई एकचोटि सोध्नु होला।
ल ठिक छ, म तपाईँलाई अलिकता मोड्न चाहेँ, अर्को प्रसङ्गतिर लग्न चाहेँ।
हजुर।
अहिले गगनजी तपाईँको क्षेत्रमा प्रतिस्पर्धामा हुनुहुन्छ, त्यो निर्वाचन गगन थापाको निर्वाचन हो कि वीरेन्द्र सिंहजीको निर्वाचन हो, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? किनभने कमान्डर त वीरेन्द्र सिंहजी हुनुहुन्छ होइन, तपाईँले पहिले नै गगन थापालाई टुरिस्टको उम्मेदवार भनेर आरोप लगाइसक्नु भएको छ, तर त्यहाँ फिल्डिङ गर्ने, त्यहाँको हरेक कुरा गतिविधिलाई हेर्ने होइन, हरेक मतदातासँग भेट्ने, मतदाता रिझाउने, त्यो सम्पूर्ण कार्यमा त वीरेन्द्र सिंहजी सहभागी हुनुभएको छ, त्यसलाई चाहिँ कुन रूपमा लिनुभएको हो?
वीरेन्द्र सिंहजी क्षेत्रको नेता पनि हुनुहुन्छ, उहाँ अहिले प्रदेश सांसद हुनुहुन्छ, त्यही भएर उहाँहरूले अब आफ्नो क्यान्डिडेट ल्याउनु भएको हो। तर पछि भविष्यमा मानव नेपाली कङ्ग्रेसका समर्थकहरूले यदि गगनजीलाई भोट दियो भने के गगनजीले त्यहाँ स्थानीय निकायमा मेयर स्तरको नेतालाई पनि चिन्नुहुन्छ र? उहाँले लास्टमा चिन्ने त वीरेन्द्र सिंहलाई नै हो। र जुन नेताले, जुन उम्मेदवारले आफ्नो क्षेत्रका भनौँ न जनतासँग के अरे साथ हिँड्न समर्थ हुँदैन, त्यो नेताले क्षेत्रको लागि विकास गर्छ या क्षेत्रको लागि हक हितमा लड्छ भनेर कसरी विश्वास गर्ने?
त्यसो भए त्यो एउटा गगन थापाले तपाईँले डमी उम्मेदवारको रूपमा मान्नुभएको हो?
प्रविधि हेर्दा त्यस्तै देखिन्छ। के अरे स्ट्याच्यु चाहिँ फ्रन्ट फेस चाहिँ गगनजी, तर पछाडिबाट चाहिँ म वीरेन्द्र सिंह या सुरेन्द्र सिंह भनौँ, उहाँहरू नै हुनुहुन्छ होइन। उहाँहरूको जुन तिगडम छ, सायद मलाई लाग्छ जनताले यसपालि पर्दाफास गर्नुहुन्छ।
तपाईँको क्षेत्रमा तपाईँको योगदान के छ जसले गर्दाखेरि मतदाताले तपाईँलाई मत दिनुपर्ने?
हजुर, मेरो विगत फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि मेरो फ्यामिली पहिल्यैदेखि पोलिटिक्समै हुनुहुन्थ्यो, पञ्चायतकालदेखि नै होइन। पञ्चायतकालदेखि नै पोलिटिकल क्यारियर हुँदाहुँदै पनि मेरो फ्यामिली आजसम्म बेदाग छन्, होइसिन्छ होइन, बेदाग होइसिन्छ मेरो फ्यामिली मेम्बरहरू। र लास्ट इलेक्सन के अरे 2054 सालको कुरा भने मैले त्यतिखेर मेरो ठुलो बुवा जिल्लाको उपसभापति भएर पनि काम गर्नुभयो। त्यतिखेर पनि उहाँले जनताको हक हित अधिकारको लागि दिनरात नभनी अहोरात्र खट्नुभयो र आजसम्म पनि खट्दै हुनुहुन्छ। त्यसपछि मम्मी राजनीति गर्नुभयो, मम्मी पनि अहोरात्र खट्दै हुनुहुन्छ, अझैसम्म खट्दै हुनुहुन्छ। र म त्यो क्षेत्रमा धेरैले भन्छन् होइन कि यो नयाँ छ, यसले के गर्छ, तर म आफूलाई के लाग्छ भने म त्यो क्षेत्रको लागि क्यापेबल छु होइन, र म क्षेत्रलाई लिड गर्न सक्छु। र मेरो एउटै टार्गेट के छ भने हजुरलाई क्षेत्रमा भएको त्यो अत्याचार, हिंसा, अशान्ति त्यसलाई तोड्दै क्षेत्रलाई एउटा समृद्ध क्षेत्र बनाउने होइन, शान्त क्षेत्र बनाएर क्षेत्रवासीलाई सुख दिनेतिर म हरदम हरपल के अरे अगाडि बढ्दै क्षेत्रवासीसँगै म पेसाले डक्टर हुँदै पेसाले एउटा डक्टर, मेडिकल डक्टर छु, तर म आफ्नो मेडिकल फिल्ड साइड लाउँदै मलाई लाग्यो म आफ्नो क्षेत्रको लागि केही गर्नुपर्छ भनेर म त्यो क्षेत्रमा आएको हो होइन, जनताको सेवा गर्नको लागि।
जनताको सेवा
म अब हजुरलाई यही बिचमा के जोड्न चाहेँ भने यो चुनावी घर दैलो कै सिलसिलामा म थुप्रै वडाहरूमा गएँ। म्याक्सिमम् बोर्डर हाम्रो क्षेत्रमा म्याक्सिमम् वडाहरू हजुरलाई बोर्डरसँग कनेक्टेड बोर्डर छ हैन, के अरे वडाहरू।
कनेक्टेड।
त्यहाँ मैले के देखेँ भने हजुरलाई कुनै कुनै वडामा यति विकट भएको छ भने 4-5वटा घर भएको बस्ती छ, तर त्यहाँ त्यो बस्तीमा जाने बाटो छैन भन्नुभयो। त्यो बाटोमा हजुरलाई के छ भने त्यहाँनिर यदि बर्खायाम लाग्ने हो भने त्यो बस्तीको मान्छेलाई हजुरलाई के अरे कुनै समस्या पर्दा बस्तीबाट बाहिर निस्किनलाई हजुरलाई मोटामोटी के अरे 3 महिनासम्म यदि बाढी आयो भने भन्नु भएन, त्यो बाढी आउँदा उनीहरू घरभित्रै एउटा कैद भएर बस्ने अवस्था छ।
बस्तीबाट बाहिर निस्किने अवस्था छैन।
त्यस्तो विकट पनि छ। अमरेशजी आज 3 चोटि जित्नुभयो, तर उहाँले के गर्नुभयो? बहुत मेरो क्षेत्रमा बहुत पीडादायक छ। म यो सबै पीडा देखेर चाहिँ म क्षेत्रवासीसँगको साथमा हिँड्न अगाडि बढेर आएको।
उहाँ पटक पटक निर्वाचित हुनुभयो, तर त्यो विकासको झझल्को हेर्न पाइएन।
नै विकासको भन्छ नि, विकासको ब पनि छैन मेरो क्षेत्रमा अमरेश सिंहबाट, न्यून छ।
विकास भनेको न्यून हो। त्यो सब समस्याहरू हेरेर राजनीतिमा होमिनु भएको।
हजुर,
तपाईँले अर्को पनि एउटा चुनौती छ कि जस्तो मलाई लाग्छ, जसरी हामी पनि सञ्चार क्षेत्रमा काम गरिराख्दाखेरि देश दुनियाँको खबरसँग हामी पनि कतै न कतै जानकारै हुन्छौँ, त्यो कुरा हामी हेरिराखेको हुन्छौँ। हरेक निर्वाचनमा तपाईँको सर्लाही क्षेत्र नम्बर 4 वा अमरेश सिंहजी जहाँ उम्मेदवारी दिनुहुन्छ त्यो क्षेत्र चाहिँ तनावपूर्णै हुन्छ। निर्वाचनको बेलामा त्यो दिनका दिन तनाव बढ्दै जाने होइन, र मतदानको दिन खास गरेर स्वतन्त्रपूर्वक मतदान हुन नसक्ने किसिमको वातावरणहरू पनि सिर्जना हुन्छ। यसपालिको अवस्था कस्तो छ?
त्यो विगतमा भएको हो, तपाईँसँग म सहमत छु होइन, तर यसपालि म विश्वस्त छु त्यो कुनै पनि हालतमा म त्यो माहौल चाहिँ हुन दिन्न। जनताले आफ्नो अमूल्य मत कुनै पनि डर धम्की होइन त्रास मुक्त भएर अमूल्य मत खसाउँछन्। म त्यसको लागि जहाँ लड्नुपर्छ भन्नु भएन, जहाँ लड्नुपर्छ, जुन ठाउँ गुहार उठ्नुपर्छ, म सबै गर्नेछु।
जिल्ला प्रशासन कार्यालय सर्लाही र मुख्य निर्वाचन कार्यालय सर्लाही, यो दुईवटा निकायको मुख्य जिम्मेवारी हो त्यहाँको निर्वाचनलाई भयरहित वातावरणमा शान्तिपूर्ण तरिकाले मतदान गराउनु पर्ने उनीहरूको जिम्मेवारी हो वा निर्वाचन सम्पन्न गराउने।
हजुर,
अहिले चाहिँ जुन सरकार छ, जुन सरकारले यो निर्वाचनको जिम्मेवारी काँधमा बोकेको छ, त्यो सरकार पनि कुनै पनि दलको सरकार होइन, एउटा स्वतन्त्र रूपमा जेनजी आन्दोलनको उपलब्धि स्वरूप आएको सरकार हो। यो सरकारका अधिकांश मन्त्रीहरू राजीनामा गर्दै राजसभातिर फर्किसकेको अवस्था पनि छ, उम्मेदवार बनिसकेको अवस्था छ। अहिलेको वर्तमान सरकारले यो निर्वाचन निष्पक्ष ढङ्गले गराउँछ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
अब हजुरले भनेअनुसार होइन, देश डेमोक्रेटिक भएको हिसाबले जो पनि चुनाव लड्न पाउँछ होइन, चुनावी माहौलमा जो पनि जान पाउँछ। हाम्रो जेनजी आन्दोलनपछि जुन जेनजी आन्दोलन भयो त्यसपछि जेनजी युवाहरूले नै गठन गरेको सरकार हो यो अहिलेको। तर अब सरकार गठनपछि उहाँहरूमा पनि कतै न कतै चुनावमा जानुपर्छ कि भन्ने उहाँहरूलाई लाग्यो होला मन्त्रीज्यूहरूलाई, त्यही भएर उहाँहरू आन्दोलन के अरे राजीनामा रिजाइन गर्दै चुनावी माहौलमा होमिनु भएको छ। र म विश्वस्त छु सुशीला कार्की प्रधानमन्त्रीज्यूले यो चुनाव देशभरिको जुन चुनाव छ उहाँहरूले शान्तिपूर्ण ढङ्गमा के अरे सम्पन्न गराउनुहुन्छ। किनकि हामी सबैमा धेरै जनतामा के थियो भने एउटा भयपूर्ण माहौल थियो। उहाँहरूलाई के लाग्यो, हामी म आफूलाई पनि के थियो भने मनमा दुविधामा थिएँ होइन, यो चुनाव हुन्छ कि हुँदैन भन्ने नै दुविधा थियो। तर अहिलेको सरकारले यो चुनाव लगभग 60% त चुनाव गराइसक्यो, नोमिनेसन सकियो, अहिले चुनावी माहौलमा छ देश। त्यो हिसाबले चाहिँ यो सरकारले चुनाव शान्तिपूर्ण नै गराउँछ भन्ने म विश्वस्त छु।
तर यो चुनावमा एउटा अझै अन्यलता हिजो अस्तिबाट थपिएको छ नि, जसरी संसद पुनः स्थापनाको लागि अदालतमा विचाराधीन अवस्थामा मुद्दा छ होइन, अदालतको पनि यो तारिक वा फैसला आउने करिब करिब यो समय नजिक हुँदै गएको छ।
अदालतले कतै पुनर्स्थापना गर्दैला कि भन्ने एउटा अन्यलता फेरि आएको छ नि।
त्यो अन्यलता त छँदैछ हैन, तर मलाई लाग्दैन सम्मानित सर्वोच्च अदालतले हाम्रो जेनजी आन्दोलन जुन आन्दोलन पश्चात जुन 72 जना जेनजी युवाले आफ्नो ज्यान शहादत गरे, त्यो शहादतको विपरीत गएर सर्वोच्च अदालतले निर्णय गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
होइन, सर्वोच्च अदालतले त त्यो एउटा न्यायको मूर्ति बसेको ठाउँ हो होइन, त्यहाँबाट सबैले न्याय पाउनुपर्छ। अदालत भनेको त भावनाले हिँड्ने होइन नि, अदालतले त कानुनले हिँड्ने हो। र विभिन्न दलहरूले इभन यो नेपाली काङ्ग्रेस, नेकपा एमाले वा तपाईँको नेकपाले पनि असंवैधानिक सरकार भनेर भनिसकेको छ, पटक पटक यो सरकारलाई असंवैधानिकको संज्ञा दिइसकेको छ। यस्तो अवस्थामा अदालतले पहिलेका नजिरहरूलाई हेर्ने हो र कानुनमा के व्याख्या गर्छ त्यो कुरा हेर्ने हो। त्यो अवस्थामा संसद पुनर्स्थापना हुन्छ भने तपाईँहरू अहिले जुन निर्वाचनको माहौलमा होमिनु भएको हो यो सिधै शून्य हुन्छ भन्ने एउटा खतरा मन्डाइरहेको अवस्था छैन?
खतरा अवश्य नै छ हैन, तर यदि संसद पुनर्स्थापना भइहाल्यो भने पनि देश अझै पनि द्वन्द्वमा जान्छ भन्ने म विश्वस्त छु, बुझ्नु भएन?
द्वन्द्वमा फस्छ,
त्यही भएर अहिलेको माग नै यो अहिले यो विषम परिस्थितिको माग नै चुनाव के अरे निर्वाचन हो,
निर्वाचन हो। तपाईँको भनाइअनुसार यो निर्वाचन भएर देशले नयाँ सरकार पाउनुपर्छ र नयाँ तरिकाले देश अगाडि बढ्नुपर्छ।
पाउनुपर्छ। हजुर हजुर हजुर।
तपाईँ एउटा युवा हुनुहुन्छ, देश बनाउँछु भनेर अगाडि बढ्नुभएको हो। त्यो देश बनाउँछु, आफ्नो ठाउँ बनाउँछु, त्यसमा विकास, नाला निर्माण, अर्को सडक, बिजुली बत्ती मात्रै पर्दैन, सुशासनका कुराहरू पनि हुन्छन्। र यो निर्वाचनसँग जोडिएको एउटा सुशासनको पक्ष भनेको आचार संहिता पनि हो। यो आचार संहिता पाल्नको लागि कति प्रतिबद्ध हुनुहुन्छ तपाईँ?
म पूर्ण रूपले विश्वास के अरे क्यापेबल पनि छु र म आफ्नो तर्फबाट गरिरहेको पनि छु होइन। आचार संहिता, म आचार संहिता विरुद्ध गएर कुनै पनि चुनावी सभा, कुनै पनि चुनावी प्रचार प्रसारमा लागेको छैन।
प्रचार प्रसार।
यदि म लागेको रहेछु भने पनि तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ होइन, र म विरुद्ध तपाईँहरूले आवाज उठाउन पनि सक्नुहुन्छ होइन।
त्यसो भए स्थानीय प्रशासनले वा सम्बन्धित निकायले तपाईँ विश्वस्त गराउन चाहनुहुन्छ कि तपाईँको तर्फबाट चाहिँ आचार संहिताका उल्लङ्घनका घटनाहरू हुँदैन?
उल्लङ्घन हुँदैन, नै हुँदैन।
जाँदा जाँदै हामी अन्तिम प्रश्न जुन हाम्रो यो कार्यक्रम हो यसको अन्ततिर आइसकेका छौँ।
हजुर,
जाँदा जाँदै सर्लाही 4का मतदाताहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ?
म मेरो क्षेत्रका विवेकशील जनतामा एउटै अपिल गर्छु होइन, जो नेताहरू थुप्रै छन्, उम्मेदवार थुप्रै आएका छन्, जो उम्मेदवार क्यापेबल छ होइन, क्षेत्रलाई हाँक्न सक्ने उम्मेदवार जो उहाँहरूले ठान्नुहुन्छ, विगतका निर्वाचनलाई पनि कोट्याएर हेर्दै होइन, उहाँहरूले आफ्नो विवेक बुद्धि लाई हेर्दै उहाँहरूले, म विश्वस्त छु, क्षेत्र नम्बर 4, सर्लाही क्षेत्र नम्बर 4 मा उहाँहरूले नेपाली कम्युनिस्ट पार्टीलाई आफ्नो अमूल्य मत दिँदै विजय गराउनुहुन्छ भन्ने कुरामा म आफू विश्वस्त छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
आजको श्रृङ्खला हामी यहीँ अन्त गर्छौँ। फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। नमस्कार।